आज हामी दुल्लु सांस्कृतिक सङ्ग्रहालय दैलेखमा आइपुगेका छौँ। बाटो बिचमा परेको कारणले यो ठाउँलाई हेरौँ बुझौँ भन्ने तरिकाले यहाँ हामीसँग यस सङ्ग्रहालयका सर हुनुहुन्छ। उहाँको शुभ नाम हजुरको?
मेरो नाम धीरबहादुर सिंह।
धीरबहादुर सिंह। यहाँ चाहिँ हजुरले यो के हो कसो हो यो आम श्रोताको लागि बताइदिनुहोस् न। यो एकदम यहाँ अनेक पुराना सांस्कृतिक सामानहरू देखियो, यसबारेमा सरले सर भन्दै।
जस्तै यो के हो भने यो खासै दुल्लु सांस्कृतिक सङ्ग्रहालय यो पुराना पुराना सामग्रीहरू अनि राखेर यो सङ्ग्रहालय बनाएको। जस्तै अब अहिलेको बालबालिकाहरूलाई त अब यो सङ्ग्रहालय भनेको के हो, ढिक्की भनेको के हो, जाँतो भनेको के हो, यो अब हुन्डा भनेको के हो, यो जानकारी हुन्न नि त उहाँहरूलाई।
हो हो हो।
त्यो भएर अब जस्तै हुक्का भनेको के हो, अहिले होटलहरूमा हुक्का त पाउँछ तर हाम्रो यस्तो हुक्का त पाइँदैन। उतिखेरका जिउमुवाल राजाले युज गर्ने हुक्काहरू हुन् क्या यिनीहरू होइन।
ए झन्डै झन्डै कति वर्ष अगाडिको अड्कल?
यो ठ्याक्कै 300 वर्ष पुराना हुन् यिनीहरू होइन।
ओहो, 300 वर्ष।
अब नेपालीलाई बहादुरता चिनाउने तरबारहरू यही हो होइन।
ए हाम्रो युद्धको
युद्धको टाइममा जस्तै नेपालीलाई अहिले पनि विश्वले चिन्छ नेपालीलाई बहादुरता भनेर। अहिले त अब डोनरबाट लड्ने अनेक थरीको बनायो।
अनेक आयो।
उतिखेर त हाम्रो हतियार भनेको यही हो।
यही हो।
अहिलेको जस्तो SLR M16 त्यस्तो केही थिएन होइन। अहिले त अब नयाँ नयाँ केही छैन, नयाँ नयाँ अब
मानौँ मैले एउटा प्रश्न के मानौँ यो तरबारले पनि युद्ध लडेको हुनसक्छ?
यो यिनी तरबार त अरू त हुन् त, यिनी युद्ध लड्ने त होइन। जस्तै यही तरबारले नलडे पनि होइन, जस्तै होइन यहीले लडेन होला, तर नेपालमा लडाइँ लड्ने तरबार यिनी नै हुन्, तर यो स्वयं यो नहोला होइन।
ए ए ए ए
त्यतिखेर यो राजाहरूले युज गर्ने हुक्काहरू भयो। जस्तै हाम्रो हजुरआमा हजुर बाउको पालामा अनि यो ठुम्राको माला भन्छ, यसलाई चौन्नीको माला भन्छ होइन।
ए ए हजुर हजुर।
अनि यसलाई बेरौटको माला भन्छ, यसलाई बिछिया भन्छ। अहिलेको महिलाहरूले खुट्टाको औँलामा लाउनेलाई बिछिया भन्छ भने उतिखेरको महिलाहरूले घाँटीमा लाउने बिछिया यो रहेछ। अनि यसैको ढबमा अहिले सुनको जन्तर बन्दो रहेछ क्या होइन। सुनको यो बेरौटको मालाहरू भन्छ, यसलाई चौबन्दी भन्छ होइन।
ओह चौबन्दी।
यसलाई चौबन्दी भन्छ।
हजुर
अनि यसलाई ठोक्का भन्छ होइन, हातमा लाउने ठोक्काहरू भयो, यिनी ठोक्का बालाहरू भयो होइन।
हजुर हजुर।
उतिखेरको हाम्रो आमा हजुरआमाहरूको पालामा यो थकरा हो, कपाल कोर्नको लागि बनाएको थकरा। अहिलेको जस्तो काङ्गीहरू इच्छी इच्छीको सेन्ट मार्ने, अर्को त्यो च्यातिएको पैन्ट लाउने, हाफ पैन्ट लाउने थिएन नि त हाम्रो हजुरआमाहरूको पालामा होइन।
ए
हाम्रो पुर्खाजहरूले त धेरै दुःख कष्टहरू पायो होइन।
हजुर।
अब हामीले त अब खासै सुख शान्ति पाएनौँ भने अब उतिखेर त कस्तो दुःख होला।
हो त।
यो उहाँहरूको पालामा थकरा, कपाल कोर्ने थकरा भन्छ यसलाई होइन।
अनि यो के होला सर? यो गजब।
म भन्छु त्यसपछि यो थकरा पछिको विकसित काहीँ यो बाँसको बनाएको
हजुर प्लिज। ए पहिला यो त्यसपछि यो।
सुरुवातको क्रमको यो थकरा, त्यसपछिको यो बाँसको काइँयो भयो होइन। अहिले अब हामीहरू ग्यासमा प्याट्टै खाना बनाउँछौँ होइन, ग्यासमा खाना बनाउँछौँ भने उतिखेर हाम्रो हजुरआमाहरूको पालामा यो यसलाई सुर्के थैली भन्छ, यो आग पार्नु भन्छ होइन। यहाँभित्र हाल्ने एउटा हाडे ढुङ्गो हुन्छ, एउटा हुन्छ झुलो हुन्छ, यसरी छड्के पारेर अनि आगो झुलामा सल्काएर आगो बाल्ने सिस्टम थियो होइन उतिखेर।
हजुर हजुर।
अब
उतिखेर भन्नाले झन्डै कति सय वर्ष अगाडि?
यो ठ्याक्कै 300 वर्ष पहिलेको यो, 300 वर्ष पहिल्यै।
ए 300 वर्ष पहिला।
अनि दुलाहा चाहिँ घोडामा जाने, दुलै चाहिँ डोलीमा जाने, दुलाहाले आँखा लाग्छ भनेर यो मुख छोप्ने, यसलाई भन्छ महँगो के अरे आर्छो, यसलाई आर्छो भन्छ होइन।
ए ए महँगो आर्छो।
अनि दुलाहा चाहिँ घोडामा जाने, दुलै चाहिँ त्यस्तो डोलीहरूमा जाने, डोली तामदानहरूमा जाने होइन, डोली तामदानहरूमा जाने, दुलाहाले आँखा लाग्छ भनेर यसलाई सिस्टम थियो होइन।
ल पढ्नु। दुलालाई आँखा लाग्नु भएन।
अब यो खडीपाटी भन्छ।
ए
जस्तै हाम्रो पुर्खाजहरूको पालामा के थियो त, धेरै दुःख पाउनुभयो हाम्रो पुर्खाजहरूले त। जस्तै बाँसको एउटा कभर हुन्छ नि बाहिरको खोल, त्यो कभरमा पनि लेख्ने सिस्टम थियो। त्यसपछि अनि यो खडीपाटीमा लेख्ने गरेर माटो हाल्ने लेख्ने पुस्ने, माटो हाल्ने लेख्ने पुस्ने त्यो गरिन्थ्यो। त्यसपछि बाँसको कलम बनाएर हस्तलिखित स्वस्थानी हस्तलिखित बाँसको कलमले एउटा कटोचको झार हुन्थ्यो अरे, त्यो हातले निचरेर अनि यसरी चोप्ने, धड्को हाल्ने, लेख्ने।
ओहो।
अहिलेको डिग्रीको पनि अक्षर छैन।
यसलाई स्वस्थानी।
स्वस्थानी हस्तलिखित,
ओहो, मैले एउटा अक्षर पढ्न सक्छु त म जस्तो मान्छेले?
खै थाहा छैन त्यो त, तर हामीलाई गाह्रो पर्ला है।
खै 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 खै। म लय पवनले जान हम सबनी बिदा देर अलिअलि आउँदो रहेछ। धन्यवाद, जय होस्।
यो स्वस्थानी हस्तलिखित होइन, जस्तै बाँसको कलमले लेखेको पुर्खाजहरूको पालामा त्यस्तो थियो। जस्तै यो पनि फेरि दुलै दुलाकै उसमा जोडिन्छ होइन। दुलाहा चाहिँ घोडामा जाने, दुलै चाहिँ डोलीमा जाने, दुलाको भाइले दही ठेकी पनि भन्छ, दही सगुन पनि भन्छ होइन।
ए यो के को के छुन?
झुन्डाउने मिल्यो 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 होइन, यता झुन्डाउने उता झुन्डाउने।
ए छुन मिल्छ? गजब रहेछ त।
हामी हाम्रो भाषातिर हाम्रो यतातिर के भन्छ भने लाडु चिउडा पनि भन्छौँ, दही ठेकी पनि भन्छौँ होइन।
त्यो झुन्डाएर जाने के अब होइन। अब
ए यो त मैले सानो हुँदा देखेँ दुलैलाई हो, यस्तै यस्तै थियो हुन्थ्यो।
पहिलेको सुरुवातको त डोला भनेको यही हो के।
ए
यसमा हालिन्थ्यो डोलामा होइन, त्यसपछिको विकसित यसमा हालियो।
अचाल त रोयल रोयल छ कि के के कार भन्छन् होइन।
कारहरू हुने खानेहरू अब कारमा जाने भए हामी जस्ता गरिबहरूले फेसबुकबाट फोनबाट डोटीको बैतडी, बैतडीको अछाम जाने भयो होइन। अब यो राउटेले बनाएको मधुसहरू भयो, यो हाम्रो पुर्खाजहरूको पालामा दही जमाउने गाबो भन्छ यसलाई। यसमा फेरि यसमा जमाएको दही यसरी घुटी मुख हाल्दाखेरि नपोखिने अनि जाउने सिटो हुन्थ्यो, त्यो जाउने सिटाले यसरी ढाडे मात्रै अनि दही यस्तो भाँडामा खन्याउन सकिन्थ्यो। अनि त्यसपछि तेल हाल्ने घिउ हाल्ने चौठीहरू भयो होइन, यिनीहरू यिनी तेल घिउ हाल्ने चौठीहरू भयो, यिनी नुन हाल्ने कोसीहरू भयो, यो मही बनाउने घर घर मही बिल्लने अनि कोसी ठेकी मदानीहरू भयो। अनि दुध फिट्ने बेले, यसलाई दुध फिट्ने बेले भन्छ। हाम्रो पुर्खाजहरूको पालामा अहिलेको जस्तो त्यो पित्तलको फ्युजको यस्तो डाडुहरू पाइन्थेन, त्यतिखेर पुर्खाजहरूले यस्तो डाडु बनाएर चाहिँ आँसी खुर्पेटो भयो होइन, जस्तै यस्तो यी आँसी खुर्पेटो, यस्तो आँसी खुर्पेटोहरू भयो, यिनी ढोल दमाहरू भयो होइन, यिनी झ्याली सनैहरू भयो। हाम्रो पुर्खाजहरूको पालामा यो चिउडा अनि आगो बालेर ढिक्कीमा कुटेर तात्तातै कुटेर चिउडा बनाइन्थ्यो यसमा होइन। त्यतिखेर अहिलेको जस्तो आधुनिक मिलहरू केही थिएन त्यतिखेर। अनि चिउडा बनाइन्थ्यो भुजुङ्गो, यो बच्चालाई जाउलो पकाएर खुवाउने यसलाई हाँडो भनिन्छ। अनि हाम्रो दैलेखको अब फ्रिज भन्नुपर्छ, यसलाई गाग्रा भन्छौँ होइन, गाग्रो। अनि यसलाई भन्छ उइटो, जस्तै यसलाई यसरी घुमाउने हो भने कपास यता खस्ने, कपासको बिया यता जाने उइटो।
मैले यो कता कता महात्मा गान्धीको पालान चर्खा जस्तो रहेछ।
यो कपासहरू भयो। जस्तै अब यो हाम्रा यहाँ दैलेख जिल्लामा सापरको जुत्ता प्रशस्त मात्रामा पाइने भयो हुनाले सापरको छाला हो होइन।
जुत्ता पहिलाको
पहिलेको यो जुत्ता बनाउने सामग्रीहरू भयो। यो हाम्रो पुर्खाजहरूको पालामा यो चुलेसीहरू भयो। जस्तै अब यो सापर प्रशस्त पाइने क्या यहाँ दैलेखमा, छाला फेमसै छ नि
अहिलेसम्म पनि छ नि, अहिलेसम्म।
यिनी चुलेसीहरू भयो। हाम्रो पुर्खाजहरूको पालामा यस्तो मही खाने बटुका, यी दुध खाने कटौरा हुन्, काँसका कटौरा यी। जस्तै हाम्रो पुर्खाजहरूको पालामा के हुन्थ्यो भने पानी मागे दुध मिल्दछ धन्न दुल्लु देश भनेर हाम्रो पुर्खाजहरूले राखेको इतिहास हो। तर हामी त अहिले त्यति पनि गर्न सक्दैनौँ।
फेरि भन्नुहोस् त एकचोटि।
हामी बाटो हजुरले यो बाटो डाँडीमाडी जाने बाटो कता हो भनेपछि म डाँडीमाडी जाने बाटो यता छ भने अहिले म यता देखाइदिन्छु कि हामीसँग यस्तो यस्तो विकृति फैलिसक्यो अहिले। तर उतिखेर हाम्रो पुर्खाजहरूले राखेको इतिहास जस्तै हजुर अब काठमाडौँ नेपाल डोटी डडेलधुरा जुनसुकै ठाउँबाट पनि आउनुहोस्, दुल्लुमा पानी मागेपछि अनि हाम्रो पुर्खाजहरूले राखेको नाम हो। अनि पानी मागे दुध मिल्दछ धन्न दुल्लु देश हाम्रो पुर्खाजहरूले राखेको। जस्तै हजुरले पानी माग्नुभयो भने यो कटोराको एक कटोरा दुध दिदिने कि यस्तरी खानुहोस् भनेर मही दिदिने।
पानी माले दुध मिल्छ धन्न दुल्लु देश।
त्यो भएर हाम्रो पुर्खाजहरूले पानी मागे दुध मिल्दछ धन्न दुल्लु देश भनेर नाम राखेको।
दुल्लु देश
जस्तै डिजिटल तराजुहरू आइसक्यो अहिले त होइन, अहिले त अब बिजुलीबाट ट्याक्क आइसक्यो, मान्छेलाई कति सेवा सुविधा छ। उतिखेरको पुर्खाजहरूको पालामा यो ढग, यो एउटा यसलाई तुलो भन्छ होइन, जस्तै बिसौली धार्नी, हामी जस्तै अहिले एक पाउ एउ भन्छौँ नि त्यस्तै।
तुलो हो
अब त्यस्तो भयो। यिनी माना पाथी कुरुवाहरू भयो, अनि यिनी गाग्राहरू भयो, यिनी हामी त यसलाई हुन्डो भन्छौँ है।
ए हुन्डो।
जस्तै हुन्डो भनेको के हो भन्छन् अहिलेको। हुन्डो भनेको के हो भने उतिखेरको हाम्रो पुर्खाजहरूको पालामा के हुन्थ्यो, बिहा बटन पूजामा पानी हाल्ने अनि खाली समयमा अनाज हालेर राख्ने, जस्तै अहिलेको हिल ट्याङ्क।
हिल ट्याङ्क।
जस्तै यिनी अनाजहरू हाल्ने डोइलाहरू भए, यिनी अब यो मालुको पातै पालले मात्रै बनाएको पोको हो यो। अनि होइन यो यहाँ अहिले हामी सेल फर्स हाल्छौँ, अनि त्यसपछि हामी त्यो ऊ हाल्छौँ, त्यो धुलो हुन्छ नि, पाउडर हाल्छौँ, के के हाल्छौँ त पनि अझ पनि गहुँको बिउ मकैको बिउ अझ पनि जोगाइ सक्दैनौँ क्या। अनि त्यस्तोमा छँदा पनि उतिखेर टिमुरको मुन्टा, असुडाको मुन्टा, ओखरको मुन्टा थिचेर पुर्खाजहरूले बिउ राख्ने बनाएको हो। यसलाई भन्छ डेली। जस्तै राजापुरबाट मान्छे यहाँ जुम्ला सिजा मुगुको टोटल मान्छे दुल्लुको बाटो राजापुर नुन लिन जाने हो। अनि त्यतिखेर आफ्नो ओढ्ने ओछ्याउने थाल बटुको कटौरा सब यसै भित्र हाल्ने होइन, यहीँभित्र हाल्ने, अनि यहीँभित्र सब उता राजापुरतिरबाट नुन ल्याएर आउने, त्यस्तो सिस्टम थियो क्या। यसलाई भन्छ डेली भन्छ, यस्तो लौडा टेक्ने होइन, यस्तो लौडीहरू टेक्ने होइन, यसरी हिँड्ने।
ए लौरो, यसैसँग।
अब यसलाई भाँड सुपो नाङ्लो भन्छ। हाम्रो पुर्खाजहरूको पालामा के थियो भनेपछि यो भाँड हो। जस्तै यहाँ तल आगो बाल्ने, यहाँ माथिबाट यस्ता भाटाहरू यस्तो तेर्सा हालेर अनि डोरीले माथि उ यहाँ भाँडकाटो भनिन्छ यसलाई, अनि त्यहाँ माथि बाल्ने, यो भाँडलाई माथि हाल्ने, बिसुन सुकाउने धानहरू मकैहरू। अहिले त अब पालको सिस्टम भयो, अहिले त अब धेरै सिस्टम भएर अब त्यति गर्नु पर्दैन। अब यो उतिखेरका जिम्मेवार मुखियाहरूले युज गर्ने चेयर, कुर्सी।
चेयर,
जस्तै अहिलेको जस्तो सभाहरू, सभा सेट, अब प्लास्टिकको कुर्सी त त्यस्तो थिएन। उहाँहरूको कार्यक्रम हुन लाग्यो भने टक्क काँध लिने, त्यो लिएर जाने, टक्क राखिदिने। जस्तै यहाँदेखि यहाँ यस्तो अडेस लाग्ने कपडाको थियो हुन्थ्यो।
अब यो 250-300 वर्ष पुरानो कपडा छैन है। अब अधिकांश मान्छेले कुर्सी भन्नुहुन्छ, बस्ने छैन भन्नुहुन्छ क्या।
यो चाहिँ पैसा रहेछन् होइन, पुराना पैसा। ल ठिक छ, देखेको।
अब यो त हजुर हामीले सबैले देखेको पैसा छ होइन। एउटा मोरु 10 रुपियाँ छ त्यही पुरानो मध्येको।
ए ए हो,
अरू हामीले देखेको जस्तै हनुमानले पहाड बोकेको पैसा छ होइन हामीसँग, जस्तै यहीँ काने पैसा छ।
ए
अनि महत्त्वपूर्ण पैसाहरू पनि छन् यहाँ।
हो, यतातिर नि मैले के के सामान।
जस्तै अब यसलाई हामी धाँच भन्छौँ गुन्द्री बनाउनको लागि होइन।
ए गुन्द्रुक, हो हो हो,
अब यो जस्तै अब मकैको पाकको चकटी भयो नि त यो, त्यस्तै अब यो धाँच बनाइन्छ। यसलाई अब हाम्रो गाउँघरको भाषामा के भन्छ त यसलाई घुड्किलो भन्छौँ।
खुड्किलो
जस्तै घुड्किलो पनि त अधिकांश मान्छेले बुझ्नुहुन्न।
बुद्ध, हो, ह्याङ्गर ह्याङ्गर,
अब खास के हो त यो ह्याङ्गर। अब ह्याङ्गर भन्यो भने त बुझ्नुहुने भयो अहिलेको मान्छेले त है।
ए बन्चरोहरू,
अनि यो बन्चरो यो यसलाई तर्सो भन्छौँ। जस्तै यस्तो रसी नाम्ला होइन, यस्ता रसी यो जाल स्याउला सोतर बनाउनको लागि अनि अति आवश्यक पर्छ है त्यो तर्सो। अनि त्यसैले अब यो घाँडो भैँसीलाई लाउने घाँडो भन्छ होइन।
ए भैँसीलाई घाँडो,
अब जस्तै यहाँ हाम्रो दुल्लुमा यी प्रत्येक वर्ष प्रत्येक घरमा 4, 6, 7 भैँसी नपाल्ने घर थिएन।
थिएन थिएन,
त्यतिखेर 6 महिना यहाँ पाल्ने, 6 महिना राष्ट्रिय निकुञ्ज बर्दियामा लग्ने हुन्थ्यो। जस्तै भैँसी राष्ट्रिय निकुञ्जमा भैँसी हरायो भने गोठालाले कसरी पत्ता लगाउने त? अब जस्तै त्यहाँ पनि कमान्डर हुन्छ।
यही बाजा,
अहिले त हामी मान्छे त हौँ त पनि अलिक आजाद छौँ। अब त्यहाँ पनि एउटा नीति थिति हुन्छ त्यो सबैको होइन। त्यो भैँसीको यो घाँडाको स्वर सुन्यो भने भैँसी यहाँ छ भनेर गोठालाई पत्ता लगाउँछ भनेर घाँडो झुलाउने बनाएको। अब यिनी आँसी खुर्पेटाहरू भयो होइन। अब यो घोडाको लगाम भयो। अनि यो आँसी खुर्पेटाहरू भयो। यिनी यो घैँसटी बरियो भन्छौँ हामी, घैँसटी। जस्तै हामी कम्मरमा जस्तै बेल्ट बाँध्दाखेरि यसरी कस्छौँ नि, त्यसरी घाँसको भारी कस्ने यो भयो।
हो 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 हो,
अब आँसी खुर्पेटाहरू अहिले हामीसँग यति नै छ।
होइन, एकदमै महत्त्वपूर्ण जानकारी थियो हजुरको।
अब
लास्टमा फेरि आफ्नो परिचय दिनुहोस् त सर।
मेरो नाम धीरबहादुर सिंह ठकुरी, दुल्लु नगरपालिका वार्ड नम्बर 8।
हजुर हजुर, यो दुल्लु सांस्कृतिक सङ्ग्रहालयमा के के रूपमा काम गर्नुहुन्छ हजुर अहिले?
यहीँ म अब झाडु पोता लाउनेदेखि यहाँको हाकिम भने पनि झाडु पोता लाउने भने पनि म यो अरू कोही छैन।
ए एकदम हजुरको यो संरक्षण, यो सम्वर्धनलाई हामी सबै नेपालीले जोगाउनुपर्छ। यहाँको यो भेटलाई हजुरले एकदम हार्दिकता गर्नुभयो। फेरि भेट हुने बाचासहित अहिले बिदा हुन्छु।
हवस्, नमस्कार।
नमस्कार, धन्यवाद।